ओखलढुङ्गा मात्र होइन, पूर्वको सबै प्लेनहरू यहाँबाट फ्युल भरेर जान वातावरण भयो भने विराटनगर जानु पर्दैन सोलु आउने फ्लाइटहरूले। यो पनि सम्भावना छ। हामीले अनुरोध गरिरहेका छौँ, यसलाई अब सम्भाव्य अध्ययन गरेर यता पनि आइबल गर्छ। भाडा धेरै लिने बेलामा पनि रुम्जाटारमा 4500 रुपियाँ राखेर सबै साथीहरू आएछन्। सबै तपाईँहरूलाई यहाँ ल्याउन हामीलाई प्रेरणा दिनुभएकोमा जिल्लावासी सबैलाई धन्यवाद। आज हामीले प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर यहीँ गरेका थियौँ। अब स्टाफै आउँछन्, उहाँहरूको नेपाल एयरलाइन्सको स्टाफै आउँछ, समिटको पनि स्टाफै आज स्टाफ आउनु भएको छ एउटा, उहाँहरूले कन्ट्याक्ट छ। अब मिलाउनु 8जना बिरामीको मैले आफैले पैसा तिरेर, कसैलाई पैसा तिर्न नलाइकन ल्याइदिएको छ बिरामीको चाहिँ। अरूले 4500 रुपियाँ तिर्नु भएको छ अरू साथीहरूले। र आजदेखि सुरुवात गरियो यो समिट एयर।
धेरै वर्षपछि जान पाएँ, एकदम धेरै खुसी। हजुरलाई पनि विजयदशमीको शुभकामना व्यक्त गर्दै आज हामी काठमाडौँको यात्रामा जान लागिरहेका छौँ।
बिरामी लान्छ भित्र।
बिरामी।
मेरो मोबाइल हो त, मेरो मोबाइल।
ल प्रदीप, प्रदीप।
सधैँ यसलाई निरन्तर गराउन चाहन्छु र यो अझ यो टुरिस्टहरूको केन्द्र सोलुखुम्बु भएकोले यहाँ हामीले फ्युल सेन्टर गर्न सक्यौँ भने ओखलढुङ्गा मात्र होइन, पूर्वको सबै प्लेनहरू यहाँबाट फ्युल भरेर जान वातावरण भयो भने विराटनगर जानु पर्दैन सोलु आउने फ्लाइटहरूले। यो पनि सम्भावना छ। हामीले अनुरोध गरिरहेका छौँ, यसलाई अब सम्भाव्य अध्ययन गरेर यता पनि आइबल गर्छौँ। बुधबार नेपाल एयरलाइन्सले ल्याउने निर्णय गरेको छ। आज पहिलोचोटि आएपछि यहाँ राति 1 बजे देखिहाल्नुभयो हाम्रो टिआइएको मान्छेहरू 1 बजे राति आएर कस्तो छ एयरपोर्ट भनेर बुझ्नुभयो।
दाइ, यहाँ आउनु त तपाईँ, यहाँ अलिकति उहाँहरू है, म दाइ पुरानो दाइ नै छ।
त्यसपछि यसचोटि देशभरिमा फ्लाइट राख्न असाध्यै गाह्रो छ। हेर्नुहोस्, मन्त्रीहरूलाई पनि त्यही समस्या। यसै कालाबजारी भएर भाडा धेरै लिने बेलामा पनि रुम्जाटारमा 4500 रुपियाँ राखेर सबै साथीहरू आएछन्। सबै तपाईँहरूलाई यहाँ ल्याउन हामीलाई प्रेरणा दिनुभएकोमा जिल्लावासी सबैलाई धन्यवाद।
अब कहिलेसम्म चल्छ प्लेन?
यो आजको भइहाल्यो। अब बुधबार फेरि नेपाल एयरलाइन्सको आउँछ, बुधबार र आइतबार, समिटै आइतबारको चोटि आउँछ। हामीले त्यसरी बुधबार र आइतबार गरेका छौँ।
यसलाई नियमितै गर्नुहुन्छ कि पछाडि दसैँ पछाडि पनि?
सधैँ नियमित हो, यात्रु हुन्जेल सधैँ नियमित हुन्छ।
यसको भाडा दर के निर्धारण हुन्छ?
4500 तिरेको छ भने त मैले अघि नै त्यतिखेर अब आज हामीले प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर यहीँ गरेका थियौँ।
होइन, हामीले टिकटको लागि चाहिँ कसलाई सम्पर्क गर्नु त अब होइन? अनलाइनमा राख्छ कि?
अब स्टाफै आउँछन् उहाँहरूको, नेपाल एयरलाइन्सको स्टाफै आउँछ, समिटको पनि स्टाफै आज स्टाफ आउनु भएको छ एउटा, उहाँहरूले कन्ट्याक्ट छ। अब मिलाउनु
ए उहाँहरूले गर्नुहुन्छ।
भनेको हरेक आइतबार चाहिँ यो समिटको र बुधबार चाहिँ
यो लिनु त दाइ, यता आउनु न।
त्यही भनेर अहिले निर्णय गरेर
आरएको आउने हो।
एकछिन त्यो सरसँग
त्यसो भने यात्रुहरूले उहाँलाई सम्पर्क गर्नु पर्यो
ल
पुरानो हो त हाम्रोमा।
होइन?
उहाँहरूलाई अब हामीलाई त के गर्नु। अब पहिला आज आएपछि यो टिआइएले के गर्छ भने यहाँ सेफ पहिलो त यत्रो फ्लाइट कस्तो रहेछ, उड्न सक्दो रहेछ रहेन रहेछ भने यो रिपोर्ट दिएपछि त्यसपछि सिभिल एभिएसनले नेपाल एयरलाइन्सलाई अनुमतिका लागि पत्र गएको छ, दिन्छ, त्यसपछि फ्लाइट रेगुलर हुन्छ।
विशेष तपाईँलाई पनि ल धन्यवाद।
8जना बिरामीको मैले आफैले पैसा तिरेर, कसैलाई पैसा तिर्न नलाइकन ल्याइदिएको छ बिरामीको चाहिँ। अरूले 4500 रुपियाँ तिर्नु भएको छ अरू साथीहरूले। र आजदेखि सुरुवात गरियो यो समिट एयर। अब हामी बुधबार नेपाल एयरलाइन्सले ल्याउने निर्णय गरेको छ। आज पहिलोचोटि आएपछि यहाँ राति 1 बजे देखिहाल्नुभयो हाम्रो टिआइएको मान्छेहरू 1 बजे राति आएर कस्तो छ एयरपोर्ट भनेर बुझ्नुभयो।
दाइ, यहाँ आउनु त तपाईँ, यहाँ अलिकति उहाँहरू है, म समेटेको दाइ है। पुरानो दाइ नै छ।
त्यसपछि यसचोटि देशभरिमा फ्लाइट राख्न असाध्यै गाह्रो छ। हेर्नुहोस्, मन्त्रीहरूलाई पनि त्यही समस्या। यसै कालाबजारी भएर भाडा धेरै लिने बेलामा पनि रुम्जाटारमा 4500 रुपियाँ राखेर सबै साथीहरू आएछन्। सबै तपाईँहरूलाई यहाँ ल्याउन हामीलाई प्रेरणा दिनुभएकोमा जिल्लावासी सबैलाई धन्यवाद।
अब कहिलेसम्म चल्छ प्लेन?
यो आजको भइहाल्यो। अब बुधबार फेरि नेपाल एयरलाइन्सको आउँछ, बुधबार र आइतबार।
समिति आइतबारको चोटि आउँछ। हामीले त्यसरी बुधबार र आइतबार
यसलाई नियमितै गर्नुहुन्छ कि पछाडि दसैँ पछाडि पनि के छ?
सधैँ नियमित हो, यात्रु हुन्जेल सधैँ नियमित हुन्छ।
यसको भाडा दर के निर्धारण हुन्छ?
4500 तिरेको छ भने त मैले अघि नै यतिखेर अब आज हामीले प्रमुख जिल्ला अधिकारीसँग समन्वय गरेर यहीँ गरेका थियौँ।
हजुर, जस्तो हामीले टिकटको लागि चाहिँ कसलाई सम्पर्क गर्नु त अब होइन? अनलाइन टिकटको लागि चाहिँ
अब स्टाफै आउँछन् उहाँहरूको, नेपाल एयरलाइन्सको स्टाफै आउँछ, समिटको पनि स्टाफै आज स्टाफ आउनु भएको छ एउटा, उहाँहरूले कन्ट्याक्ट छ अब मिलाउनु
हजुर, ए उहाँहरूलाई नै उ गर्नुहुन्छ।
यो लिनु त दाइ, यता आउनु न।
त्यही भनेर अहिले निर्णय गरेर
एकछिन त्यहाँ सरसँग
त्यसो भने यात्रुहरूले उहाँहरूलाई सम्पर्क गर्नु पर्ने होइन?
उहाँहरूलाई अब हामीलाई त के गर्नु, अब पहिला आज आएपछि यो टिआइएले के गर्छ भने यहाँ सेफ पहिलो त यत्रो फ्लाइट कस्तो रहेछ, उड्न सक्दो रहेछ रहेन रहेछ भने यो रिपोर्ट दिएपछि त्यसपछि सिभिल एभिएसनले नेपाल एयरलाइन्सलाई अनुमतिका लागि पत्र गएको छ, दिन्छ, त्यसपछि फ्लाइट रेगुलर।
उहाँहरूलाई सम्पर्क। हजुर, हस्।
आज हामी धेरै खुसी छौँ। हेलो, सेवा धेरै खुसी छौँ। धेरै धेरै धन्यवाद। मम्मी हो, सधैँ निरन्तर चलिरहोस्। धेरै वर्षपछि जान पाएँ, एकदम धेरै खुसी। हजुरलाई पनि विजय दशमीको शुभकामना व्यक्त गर्दै आज हामी काठमाडौँको यात्रामा जान लागेको छौँ। धन्यवाद। ल, आउँदै गरेको विजय दशमीको धेरै धेरै धन्यवाद यहाँहरूलाई पनि। आज धेरै वर्षपछि सेवा लिन पाएकोमा धेरै नै खुसी छु म। बाँकी छ।
समस्या तपाईँहरूलाई अरू प्यासेन्जर जानलाई केही समस्या छैन नि? एकजनाले एकजनाले उठाइदिनु। उहाँ बिरामी भएर हस्पिटलबाट ल्याएको, फेरि हस्पिटल जाने भन्नु।
अर्को हेर्नुहोस् त, अर्को यो उहाँको यो ब्यागेज हो, यो हो।
उहाँले गरेर लाइन लाएर त्यहाँ पठाउनु।
मात्रै हो बुढो। अनि मिस्टर सर, मिस्टर सर, हामीसँग टुगेदर।
देख्दिनँ, देख्दिनँ त।
Mister sir together.
Film shooting गर्न होला यो मान्छे त
नमस्कार। म चाहिँ अब गाउँमा यहीँ बस्नु भनेर यहीँ घर बनाएर दसैँमा नजाने भने यहाँ जबरजस्ती बसिरहेको छ। अर्को पनि आइपुगेको छ। ऊ दाजुलाई टिकट दिनु पऱ्यो अरे, बिरामी छ नि। हजुर, आउँछ अमित नि। पर्सिको बुधबारको फ्लाइटमा कि उनीहरू आउने कि म जाने भएको छ। म चाहिँ अब यहीँ बस्ने बेला
सर कहाँ जानु? कहाँ जानु? फर्किनु भन्नुभयो एकै कहाँ जानु? सर तपाईँ जाने किन जाने?
जाने।
त्यसो कति जाने? तपाईँ नाम थप्नु पर्छ अरे।